साथीहरू, यो चाहिँ टिभी होइन, यो चाहिँ ट्याब्लेट हो, जहाँ चाहिँ बसको चाहिँ यति यति समयमा यहाँ यहाँ पुग्छ भनेर देखाइरहेको छ होइन। दुबई युनियन मेट्रो स्टेसन जाँदैछौँ बसमा। यो चाहिँ दुई तले बस हो यो होइन, एक तले होइन। अनि हामी चाहिँ भुइँ तलामै बसेको, माथि चढ्न डर लाग्यो। अनि यहाँ चाहिँ चार्ज गर्ने ठाउँ पनि छ टक्कसँगले। बाहिर गर्मी छ, धुलो छैन, अब झ्याल खोल्नु पर्दैन किनकि भित्र एसी छ। गर्मी धेरै छ बाहिर, त्यही भएर भित्र एसी छ होइन, धुलोहरू छैन। राम्रो हुँदो रहेछ बसको यात्रा पनि। यहाँ हो यसरी टिभी हेर्दै government system integrated in one place भनेर बसेको ठाउँमा पनि यसरी समाउन मिल्ने होइन त।
यहीँ पनि नजिकै।
الموقف التالي الشارقة، شارع الملك فيصل، جنبو سوني.
ए हो, यही नै हो होइन। बस चढ्ने ठाउँ नथाहा पाएर चाहिँ हो यस्तो यस्तो बस स्टप हुन्छ, यहाँ चाहिँ बस रोक्छ क्या, अन्त चाहिँ कहीँ रोक्न मिल्दैन फेरि। यस्तो दामी हुन्छ बस स्टप पनि, भित्र बस्ने ठाउँ पनि हुन्छ है। अनि यो चाहिँ डस्टबिन हो होइन, जहाँ चाहिँ बोतल सोतल होइन रिसाइकल हुने चिजहरू चाहिँ फाल्न मिल्छ यसमा। जहाँ पनि केही न केही कुरा चाहिँ अपुग नै हुने क्या। अब यहाँ भनेको चाहिँ घर धेरै रुख थोरै छ नि त होइन, नेपालमा चाहिँ रुख धेरै घर थोरै छ नि त होइन। डायमन्डको घर बन्न आँटेको रहेछ क्या त्यहाँ, वेयर एभ्री होम स्पार्कल्स अरे हाम्रो। सो साथीहरू, यो चाहिँ युनियन मेट्रो स्टेसन भन्दो रहेछ है यसलाई चाहिँ। एसीको प्रचार प्रसार चाहिँ राम्रै हुन्छ यहाँ। एसीको बिजनेस गऱ्यो भने पनि एकदम चल्छ यता चाहिँ होइन। अनि यो चाहिँ बस स्टेसन हो, यहाँ चाहिँ पुरै बसै बस हुन्छ होइन। दुबई मेट्रो चाहिँ यताबाट जाने रहेछ, ट्याक्सी यता पाउँछ, बस लेबहरू यता हुन्छ क्या। कुन कुन बस चाहिँ कति कति समयमा कहाँ कहाँ जान्छ भनेर क्या होइन। यसरी पुरै डिजिटल। दुबईमा चाहिँ तपाईँको टेक्नोलोजीको चाहिँ एकदमै फाइदा लिएको रहेछ जे होस्। अब आफूलाई तिर्खा लागिरहेको छ, उ त्यो पानी पिउन मिल्दैन होला क्यारे है। अनि यो चाहिँ टोइलेट, म त रेस्टुरेन्ट जस्तो लाग्यो क्या, भरे होइन रहेछ, टोइलेटै रहेछ। कस्तो दामी छ टोइलेट पनि।
एउटा इन्ट्रेस्टिङ कुरा के भयो भने नि, त्यहाँ टोइलेट गएको थिएँ होइन, अनि टोइलेटमा चाहिँ एउटा लेडीले चाहिँ त्यो के भन्छ ऊ टिस्यु पेपर मागिरहेको थियो। अनि त्यो उसले चाहिँ टिस्यु पेपर छैन भन्यो क्या। अनि किन नराखेको, यसको काम यही होइन त, why she is not looking भनेर, सी सिटिङ अन्ली भन्दै थियो क्या एउटा बुढीले चाहिँ। अनि टिस्यु एउटा निकालेर दियो। अनि किन यहाँ टिस्यु राख्ने ठाउँमा राखेको छैन भनेर भन्दै थियो। अनि दुईजना लेडीले एउटा त्यो मेसिनभरिकै टिस्यु चलाइदिन्छ अरे क्या।
ए दुईजनाले बुढाको पो बुढी त, उहाँ त आमा होला नि।
अँ। अनि के
बुढी त तिमी पो हो त मेरो, तिमीले बुढी भन्नु मिल्छ र, आमा पो भन्नु।
अँ, अब एउटा फिलिपिनो आन्टी हुँदो रहेछ, अनि भन्दै हुन्थ्यो क्या। अनि त्यो काम गर्नेले चाहिँ भन्दै थियो, अनि दुईजनाले बन्डल।
टोइलेटको कुरा नगरौँ न, यहाँ हामी कस्तो बवाल ठाउँ आइरहेको छौँ यार। अल्रिगा उति रहेछ है, उति त हो नि अल्रिगा, अल्रिगा ती छ।
कहाँ छ अल्रिगा? ए अजमान नि जाँदो रहेछ। अब हामी कुनमा चढ्ने हो?
जान्छ। हामी अब त्यही आबु सागारा भन्नुपर्छ। अब यहाँ फेरि अर्को नलकाटबाट चाहिँ पैसा हाल्नुपर्छ कि के गर्नुपर्छ अहिले सोध्नुपर्छ फेरि।
ब्यालेन्स चेक गर्न लाउनुपर्छ नि त ल।
ब्यालेन्स चेक गर्न लाएर। अनि यस्तो टिकट काटेर चाहिँ बस चढ्यो भने चाहिँ पैसा धेरै लाग्छ। अनि त्यही भएर चाहिँ यसलाई भन्छ नल कार्ड होइन। यो चाहिँ एकजना पर पर्सनको बनाउनु पर्छ। सुरुचोटि बनाउँदाखेरि चाहिँ पाँच दिराम काट्छ होइन। अनि 25 दिराम चाहिँ यसमा हाल्नुपर्ने हुन्छ एउटा नल कार्डमा होइन। अनि त्यसपछि टोटल 30 दिराम लाग्छ यो बनाउँदा सुरुमा। अनि त्यसपछि चाहिँ अब 20 दिराम 10 दिराम हाल्दै चलाउन मिल्यो। अनि बसमा ट्राभल गऱ्यो भने चाहिँ सस्तो पर्छ, ट्याक्सीमा चाहिँ 2 गुणा 3 गुणा पैसा लाग्छ।
कुन जान्छ कुन जाँदैन भन्ने कुरा चाहिँ अब बसको मान्छेलाई सोध्ने, स्टेसनमा ऊ जाने, अनि त्यसपछि
कुन कुन स्टेसन हुन्छ, स्टप हुन्छ होइन। अनि त्यो स्टपमा चाहिँ मात्र बस रोक्छ, जताततै रोक्दैन।
त्यहाँ अनुसारले गर्नु।
हामी पठाइदिनु भएको थियो घरबाट, अनि त्यो लिनलाई चाहिँ यहाँ आएको छौँ होइन। एउटा ट्राभलिङ जस्तो पनि भयो है। म त बस त चढेको थिएन,
फर्स्ट टाइम है तिम्रो? म त हिजो चढेर हिँडेँ, 45 मिनट हिँड्नु पर्यो साथीहरू, किनकि बस चाहिँ जताततै कुद्दैन रहेछ क्या।
त्यो यस्तो हो कि हामीलाई थाहा नभएर हो कि, तर यहीँ बस्ने मान्छेलाई चाहिँ कताबाट कुन बस जान्छ के गर्ने थाहा हुन्छ, तर हामी चाहिँ नयाँ भएर चाहिँ हामीलाई थाहा नभएको हो कि।
अनि बस नम्बर लेखेको हुँदो रहेछ, त्यो नम्बर भएको बस चाहिँ त्यहीँ मात्र रोकियो क्या, अन्त कतै रोकिँदैन, त्यस्तो हुँदो रहेछ। ठिक्क आधी आधी गरिदिएको रहेछ क्या है। 9 दिरामको बर्गर है केटा हो यो।
How is it?
भोक लागेको बेलामा के हाउ?
एकदम मिठो छ गाइज।
यो पनि
जुङ्गाभरि लाग्यो तिम्रो त्यो,
हुचुचु निस्केला फेरि। आमामामा, अब खाएको है।
जुङ्गाभरि लागिरहेछ। खानु पनि पर्यो नि, कहाँ फोटो मात्रै खिचेर भयो त। खोइ त स्टपै हुँदैन त हौ। यो चाहिँ अचार अरे होइन?
उसले चाहिँ खोर्सानी भन्दै थियो फेरि।
अँ ल गाइज यो खान्छु है म। यहाँ हेर्नुहोस् तेल निस्किन्छ यहाँबाट। ओहो
तेलको खानीमा छौँ नि त हामी। यहाँ हे मुला र गाजर क्या अमिलो।
फर्सीको अचार
मैले त्यहाँ हेरिरहेको थिएँ नि त, यो दिएको अर्कोलाई, अनि मलाई पनि लिएर दिएको क्या।
मैले चाहिँ हेरिराख्यो भने त जे पनि दिन्छ क्या हो।
यो चाहिँ गाजरको है, गाजरको चाहिँ त्यस्तो जुस हुँदैन रहेछ, मुला र खोर्सानीमा हुँदो रहेछ जुस। अनि यो चाहिँ 1 दिरामको चिया। कस्तो छ? कान दुखो खोर्सानीले?
पिरो भयो।
त्यो सोरमा खाऊँ न त एउटा।
म
भाइ वो सोरमा अच्छा होता है। एक स्पाइसी नै नर्मल। हाम्रो यो दाइ चाहिँ मजाका रहेछन् है। अघि मलाई अचार पनि उहाँले लिएर दिएको क्या।
त्यो त पल्काउनलाई लिएको रे, पल्काएपछि अर्को पनि खान्छ भनेर।
यो हाम्रो पैसा।
टेक्निक थाहा छैन।
तर मजाका रहेछन् जे होस्,
Oh my God. ए
जे पनि 50-50 क्या। अब अघिको बर्गर पनि 50-50, एउटा एउटा मात्र मगाएको, त्यो पनि बाँडी बाँडी खाऊ भनेर दिएको क्या, हुन्छ नि। कस्तो छ
कति रोल खाए जस्तै हो।
यो चिया त नि? कहिले नखाने मान्छेले पनि खायो भने त पल्किने रहेछ यार है।
टेस्टी।
यहाँभित्र चाहिँ चिकनको मासु हुँदो रहेछ, अनि बाहिर चाहिँ रोटी।
अचार चाहिँ यस्तो अरे क्या फेरि।
मिठो हुँदो रहेछ यार। केटाहरूलाई कसरी चाहिँ मिठो लागेन? भाइ ये हबीबी का मिनिङ क्या है?
अभी भी जैसे हम लोग बोलते हैं प्यारे, ऐसे रिस्पेक्ट से।
हाँ, वो तो प्यार।
Dearest क्या, my love.
Dearest my love,
ओ
जैसे आप, ये आपकी हबीबी है।
हाँ, मेरी बीवी है।
हाँ, तो हबीबी हो गई।
अभी भी हो गया ना वो
हबीबी, ओ ठीक है ठीक है।
लड़की बोला थी तो वो अभी भी कहता वो किसने बोला अभी। केटी हुनुपर्ने क्या यस्तो मार्केटिङ गर्ने हो चाहिँ। सोना टुक्रा।
कहिले गाउँ रे? कहिले गाउँ?
गाउँ कता भन्नुभएको?
धरान,
धरान।
ले।
धरान से हर्का साम्पाङ, हर्का साम्पाङ के प्लेस से हम।
ल।
यहाँ पनि हर्क साम्पाङलाई चिन्नु हुँदो रहेछ यार। काम गर्ने मान्छेलाई जता पनि चिन्छन् क्या, त्यही भएर काम गर्नुपर्छ। हेर गफ हानेर हुँदैन है।
सोना टुक्रा मिलायो अरे, तिमीलाई ह्यान्डसम देखेर चाहिँ सोना टुक्रा मिलायो अरे। ल गाइज, हामी चाहिँ 11 बजी भेटेको थियौँ, अहिले कति भयो? 12 बजी ठ्याक्कै 1 घन्टा भएछ।
12 बजे।
एकछिन बस्यौँ, चिसोहरू खायौँ ओऱ्यौँ होइन, गफसफ गऱ्यौँ। जे भयो भने एटलिस्ट केही पऱ्यो भने चाहिँ मलाई सम्झिनु भन्नुभयो। त्यति भन्दाखेरि पनि ओहो कति धेरै हुन्छ नि मनमा चाहिँ ल ढुक्क भन्ने हुँदो रहेछ क्या। कसैले त्यति मात्रै भनिदिँदा मात्रै, कसैले गर्नै पर्छ भन्ने पनि छैन, तर कसैले चाहिँ ल है म छु है केही पर्दाखेरि भनिदिने भयो भने चाहिँ यो बिरानो ठाउँमा चाहिँ ल आपत पर्दा चाहिँ उसलाई सम्झिनुपर्छ है भन्ने चाहिँ हुन्छ मनमा। त्यही हो।
भगवान्लाई चाहिँ देखिँदैन, अनि त्यही भएर पनि मैले चाहिँ देखाइनँ क्या होइन।
जे सामान ल्याइदिनु भयो, अझै सामान हालिदिनु भएको भए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो होइन। मामुले चाहिँ डराई डराई त्यति भए पनि हालिदिनु भयो सामान होइन, तर उहाँले चाहिँ अझै ल्याइदिनु हुने रहेछ। आज उतै जाने प्लान रहेछ, अब थाहा भएन हामीलाई।
सो यहाँ चाहिँ माथिल्लो तलामा बसेको छौँ हामी। यहाँ ड्राइभर चाहिँ तल हुनुहुन्छ, यतापट्टि तल होइन। अनि हामी जाँदैछौँ अब टक्कसँगले।
माथि बस्दा मजा आउने रहेछ है।
माथि बस्दा त यो के भन्छ रोबोटले कुदाएको जस्तो लाग्दो रहेछ यार यो गाडी। अनि मजा आइरहेको छ भ्यू हेर्दै।
यिनले पनि भिडियो बनाउँदैछ फेरि।
जाम चाहिँ धेरै हुँदो रहेछ यहाँ, ट्राफिक जाम चाहिँ एकछिन एकछिन भइरहने रहेछ।
ए डे टु डे त ठाउँ ठाउँमा रहेछ नि त, ठुल्ठुलो ठाउँमा चाहिँ सस्तो पर्छ अरे क्या कान्छु।
ए ठुल्ठुलो भएकोमा चाहिँ।
लुगा सुगाहरू त सस्तै हो त, किचनको आइटमहरू सबै त्यही उ सागसब्जी मात्रै नपाउने त।
सो हामीले आज भेटेको चाहिँ उहाँलाई नै हो होइन। अब अघि नै मजाले कुरा गर्न पाइएन, किनभने अब पहिलोचोटि भेटे हो होइन। अब के भनेर बोल्नु भन्ने जस्तो भयो, त्यही भएर मैले भिडियो बनाइनँ होइन। अनि मलाई फेरि नाम पनि थाहा भएन, मैले सोध्न पनि सकिनँ। उहाँलाई नै हो, हिँड्दै हुनुहुन्छ, अब जाँदै हुनुहुन्छ। सो साथीहरू, बसले चाहिँ हामीलाई अगाडि हाइवेसम्म चाहिँ छोड्दो रहेछ। त्यसपछि 10 मिनट हिँड्यो भने चाहिँ हामी रुम आइपुग्ने रहेछौँ होइन त।
हो, घाम छ होइन, छाता चाहिँ बोकेर हिँड्नुपर्छ।
जस छाता ओढिरहेको नेपालबाटै घरबाटै
छाताको डन्ठी यो नै यस्तो तातो छ कि
मामुले बोक्ने छाता बोकेर आएको। अनि यता रुख रुख कतै कतै हुन्छ। अनि त्यो तातो गर्मी चाहिँ छेल्छ नि, फेरि गर्मी चाहिँ छेक्ने छ है यो उसले चाहिँ। अनि ज्वरो आउने रहेछ है यो घाममा हिँड्यो भने त। मलाई हिजो ज्वरो आयो, 45 मिनट 1 घन्टा नन स्टप हिँडेको। अब अनि हामीले सामान पनि पायौँ र ल्याइदिनु हुने उहाँलाई पनि धेरै धन्यवाद।
त्यो चार्जर चाहिँ मिल्छ कि मिल्दैन।
अब जे होस्, कुनै बेला हामी पनि काम लाग्न सक्छौँ होला होइन, भविष्यमा केही छैन। अब चाहिँ हामी कोठा जान्छौँ। केही भन्नु छ अन्तिममा तिमीलाई?
अब अन्तिममा के हुनु, भोक त लागेको छैन, त्यही पनि केही खानुपर्छ होला गएर पकाएर होइन।
त्यो सोरमा चाहिँ डम्म हुँदो रहेछ यार, एउटा खायो भने चाहिँ सोरमा दिनभरिलाई पुग्ने रहेछ पुग्न चाहिँ।